साथीहरू, भुन्टी सिरियलको नयाँ भाग 241मा भने भुन्टी र भूपेन्द्र सर गइसकेपछि बालकुमारी एकै ठाउँमा टोलाएर बसिरहेछिन्। बालकुमारीले भुन्टीलाई सम्झिँदै यदि मैले पहिले भुन्टीलाई दुःख नदिएको भए भूपेन्द्रले अहिले सहर लिएर जाने थिएनन् भन्दै सोचेर बसिरहेकी छिन्। भूपेन्द्र आफ्नो सम्बन्ध भुन्टी र आफ्ना घर परिवारसँग कहिले पनि नटुटोस् भन्ने सोचेर भुन्टीलाई आफूसँगै सहर लिएर गएका हुन्। यदि भुन्टीलाई आफूले घरमै छोडे भने फेरि पनि आफ्नी आमा र बहिनीले दुःख दिने सोचेर भुन्टीलाई आफूसँगै सहर लिएर गइसकेका छन्। भुन्टी पहिलेदेखि नै भूपेन्द्रसँगै सहरमा गएर बस्न चाहन्थिन्, तर उनको यो इच्छा भने पुरा भएको थिएन। तर अहिले भने भुन्टीको यो भूपेन्द्रसँगै सहरमा गएर सँगै बस्ने इच्छा पुरा भइसकेको छ। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको इच्छा चाहनाहरू पुरा गर्नकै लागि भूपेन्द्रले भुन्टीलाई सहर लिएर गएका हुन्। अब सहर लगेपछि भूपेन्द्रले भुन्टीलाई सहरको स्कुलमा भर्ना गरिदिनेछन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ, के भूपेन्द्र साँच्चै भुन्टीलाई सहरको स्कुलमा भर्ना गरिदिन्छन् कि दिँदैनन् होला? भूपेन्द्रले भुन्टीलाई सहर ल्याउनको लागि आफ्नी आमालाई पनि माफी दिइसकेका छन्। बालकुमारीले गरेका सबै गल्तीहरूको माफी भूपेन्द्रले भुन्टीलाई सहर लानकै लागि दिएका हुन्। बालकुमारी पनि भूपेन्द्रले माफी दिइसकेपछि भने खुसी भएकी छिन्। आफ्नो छोराले धेरै पछि आमा भनेर बोलाएकाले बालकुमारी निकै भावुक हुन्छन्। त्यस पछाडि भूपेन्द्र र भुन्टीलाई सहरमा गएर सँगै बस, तिमीहरू जहिले सुखी हुनु खुसी हुनु भन्दै आशीर्वाद पनि दिन्छन्। त्यस पछाडि भुन्टी पनि सहर जान लागेकी हुन्। घरका अरू सबै परिवारले भुन्टीलाई सहर जानको लागि अनुमति दिए पनि भुन्टी सहर गएको कुरा भने भूपेन्द्रका भाइ भीमलाई भने मन परेको छैन। साथीहरू, भीम भुन्टी र भूपेन्द्रसँग निकै रिसाएका छन्। भुन्टी सहर गएकै कारणले भूपेन्द्र र भीम बीच मनमुटाव पनि भएको छ। भुन्टी र भूपेन्द्रले सँगै सहर जानको लागि भीमलाई आग्रह गरे पनि भीम भने म खाना खाएर अलिक अबेर गरी मात्रै सहरतिर जाने कुरा भुन्टी र भूपेन्द्रलाई बताउँछन्। त्यस पछाडि भूपेन्द्रका बुवाले पनि सँगै दाजु भाउजूसँग जाँदा भइगयो नि, किन अबेर गरी त चाहिँ एक्लै जाने भन्दाखेरि होइन म मेरै बाइकमा जान्छु, त्यही भएर खाना खाएर मात्रै अलिक पछि जान्छु भन्दै भूपेन्द्रका बुवालाई जवाफ दिन्छन्। त्यस पछाडि भूपेन्द्रले ल ल त बाइकमै आइज, तेरो बाइक म गाडीमा हालेर लिएर जान सक्दिनँ, अलिक छिटै गरी हिँड्नु भन्दै आफ्ना भाइलाई सम्झाउँछन्। त्यस पछाडि भुन्टी र भूपेन्द्र सहरतिर लाग्छन्। सहर जाँदै गर्दा बाटोमा भुन्टी र भूपेन्द्रलाई गाउँका दुईजना महिलाहरूले देख्छन्। त्यस पछाडि भुन्टी र भूपेन्द्रलाई बोलाएर तिमीहरू बुढाबुढी कहाँ जान लागेका भनेर सोध्छन्। त्यस पछाडि भूपेन्द्रले हामी सहर जान लागेका, अब भुन्टी पनि मसँगै सहर जान्छन् र उतै मसँगै सहरमै बस्छिन् भनेर भूपेन्द्रले ती गाउँका महिलाहरूलाई सुनाउँछन्। त्यस पछाडि ती गाउँका महिलाहरूले भुन्टी त यहाँ पढ्न स्कुल जान्थिन्, त्यस पछाडि बच्चा खेर गएपछि भने स्कुल नै जान छोडिन्, सहरमा गएर चाहिँ के गर्छिन् भुन्टी भन्दा भूपेन्द्रले अब सहरमा गएर पनि म भुन्टीलाई स्कुलमा भर्ना गरिदिन्छु भन्दै जवाफ दिन्छन्। ती गाउँका महिलाहरूसँग गफ गरिसकेपछि भने भुन्टी र भूपेन्द्र आफ्नो गाडी राखे ठाउँतिर सहर जानको लागि जान्छन्। त्यस पछाडि ती गाउँका महिलाहरूले भूपेन्द्रको आँखा खुलेछ, अब चाहिँ आफ्नी श्रीमतीलाई माया गर्छ कि भन्दै कुरा गर्छन्। त्यस पछाडि मलाई त यसले सहरमा लगेर आफ्नी श्रीमतीलाई पढाउँछ जस्तो लाग्दैन, पहिले हामीलाई पनि त्यसै पढाउँछौँ भनेर ल्याएका थिए, त्यस पछाडि यहाँ ल्याइसकेपछि भने पढ्नै दिएनन् भन्दै कुरा काट्न थाल्छन्। दाजु भाउजूहरू सहर गइसकेपछि भने गाउँमा भूमिका मात्रै छिन्। आफ्नो बुवा आमाको हेरविचार गर्न भूमिका गाउँमा बसेकी हुन्, तर उनी आफ्नो प्रेमीसँग फोनमा मलाई गाउँमा बस्न दिक्क लाग्यो, दाजु भाउजू पनि सहर गइसक्नुभयो, अब मैले नै घरको काम गर्नुपर्छ, मलाई घरको काममा कुनै इन्ट्रेस्ट छैन भन्दै आफ्ना प्रेमीसँग फोनमा कुरा गर्छिन्। त्यस पछाडि त्यो फोनमा बोल्ने केटाले भने भूमिकालाई पनि सहरतिर बोलाउँछ, तर भूमिकाले भने बुवा आमाले मलाई आउनै दिनुहुन्न, दाजु भाउजू सहरतिर गइसक्नुभयो, यदि भाउजू गाउँमा हुनुहुन्थ्यो भने म सहर आउने विचारमा थिएँ, तर दाजुले भाउजूलाई पनि सँगै सहर लिएर जानुभयो, आमा पनि बिरामी हुन्छ, त्यसैले घरमा बिजोग हुन्छ, त्यसैले मलाई सहर आउन दिनु हुँदैन भन्दै त्यो केटासँग कुरा गर्छिन्। त्यस पछाडि त्यो केटाले तिमी जसरी पनि सहर आऊ भन्दै भूमिकासँग जिद्दी गर्छ। त्यस पछाडि भूमिकाले म बुवा आमालाई सोध्छु अनि आउन दिनुभयो भने म सहरतिरै आउँछु, त्यस पछाडि हामी दुईको भेट हुन्छ भन्छिन्। यहाँबाट हामीले भूमिका पनि सहर जान लागेकी छिन् भन्ने कुरा बुझ्न सक्छौँ। भूमिका घर गइसकेपछि भने आफ्नी आमालाई आफू सहर जाने कुरा सुनाउँछिन्। त्यस पछाडि बालकुमारीले भने भूमिकालाई तँ किन यसरी मात्तेकी, म पनि यहाँ घरमा केही काम गर्न सक्दिनँ, बुवाको बिजोग छ, त किन सहर जान्छु भनेर भनिरहेकी छेस्, त कहीँ पनि जान पर्दैन, त यहीँ घरमै बस्छेस् भन्दै भूमिकालाई सुनाउँछिन्। त्यस पछाडि भूमिका भने म त जसरी पनि सहर नै जाने हो भन्दै आफ्नी आमासँग जिद्दी गर्छिन्। के भूमिकालाई उनका बुवाले सहर पठाउँछन् कि पठाउँदैनन् होला? कमेन्ट गर्नुहोस् र यस्तै खालको भुन्टी रिभ्यू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।